दिदी, के हो यो डोरी नम्ने लिएर रुखतिर हेर्दै हुनुहुन्छ त? कहाँ हिँड्नु बा?
के हुनु नि, तेरो भिनाजुले मलाई पिटेर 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 कुन चाहिँ नखरो माउलीसँग लागेर पसी खानु गरेन, त्यही भएर झुन्डेर मर्न हिँडेकी नि म।
होइन दिदी, झुन्डिएर मरेर कहाँ समाधान हुन्छ त? भिनाजुलाई सम्झाइदिन्छु नि त म, यसरी कहाँ मर्नुहुन्छ?
तेरो भिनाजु सम्झाएर सम्झिने खालको छ र सम्झाउँछिस्?
सम्झाएपछि त जसले पनि सम्झिहाल्छन्। के हो, म पहिला कुरा बुझ्छु कि दिदी, कहाँ यसरी मरेर हुन्छ? यत्रो जिन्दगी मरेर हुन्छ?
एक दिन होइन दुई दिन होइन, सधैँ किच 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 गर्ने पिट्ने, मलाई यो घरबाट निक्लेर जा रे, म यो संसारबाटै निक्लेर गइदिनँ हिँडेको मैले।
त्यस्तो गर्नु हुँदैन दिदी, तपाईँको बहिनी छ नि त, अनि बहिनीलाई यसो सोध्नु पर्दैन के हो कसो हो? म पनि यसो बुझ्थेँ, यसरी मर्नु हुँदैन क्या दिदी।
मकमली मलाई अब बाँच्नु छैन,
त्यसो नभन्नु न दिदी, तपाईँको म एउटा बहिनी छु, अनि तपाईँ मर्नुभयो भने म चाहिँ कसरी बाँच्नु ल भन्नु त?
यति दुःख पाएर बाँच्नुभन्दा बरु म पासो लागेर झुन्डेर मर्ने बेस।
मर्नु हुँदैन दिदी, मर्नु हुँदैन दिदी, यसरी मलाई छोडेर नजानु न, तपाईँ बाहेक मेरो पनि त को छ र? म त्यो भिनाजुलाई राम्रोसँग सम्झाउँछु कुरा के रहेछ। त्यत्रो छोराछोरी छन्, आफ्नो त्यत्रो सम्पत्ति छ, यत्रो दुःख गरेर ल्याउनु भएको तपाईँले त्यसै छोडेर जान मिल्छ र?
हुन त हो नि मखमली, सम्पत्ति मात्रै भएर के गर्ने, मेरो मनमा सुख शान्ति कहिल्यै छैन।
अनि यसरी तपाईँ जस्तो यस्तो आँटिलो मान्छेले नि यस्तो काम गर्दाखेरि त मलाई त साह्रै चिन्ता लाग्यो दिदी। जाऊ हिँड्नुहोस्, म त्यो भिनाजुलाई अहिले गएर ठिक पार्छु। मेरो यस्तो दिदीले यत्रो दुःख गरेर यत्रो जिन्दगी बनाइदिएको छ, अब अहिले हेर उनको कारणले यहाँ झन्डै ज्यान फाल्न लाग्यो, मैले नभेटेको भए धन्य भगवान्। जाउँ दिदी जाउँ।
ल ल ठिकै छ, राम्रोसँग सम्झा है त तेरो भिनाजुलाई।
ल ल म सम्झाउँछु। तपाईँ कहाँ त्यस्तो जिन्दगी आफ्नो यत्रो।